नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, रातको समयमा यी गल्ती नगर्नुहोला। वास्तवमा रातको समयमा हामीले गर्न नहुने गल्तीहरू के हुन्, यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। पक्कै पनि अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने यो भिडियोबाट हामीले जीवनमा केही न केही सिक्न सक्छौँ, भोलिको दिनमा हुन सक्ने केही घटनाहरूबाट बच्न सक्छौँ। महत्त्वपूर्ण जानकारी रहेको छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आदरणीय दर्शकहरू, रातको समयमा भुलेर पनि यी गल्ती नगर्नुहोस्। वास्तवमा रातको समयमा हामीले गर्न नहुने गल्ती के हो त, यो म एक एक गरेर बताउँछु, ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिलो गल्ती रहेको छ, रातको समयमा हामी सुत्दाखेरि पुरा सबै शरीरमा लगाएका लुगाहरू सबै छडाएर कहिले पनि सुत्नु हुँदैन। कतिपयको बानीहरू मैले देखिरहेको हुन्छु, रातको समयमा शरीरमा लगाएका सबै लुगाहरू गर्मी भयो भनेर छराएर सुत्ने बानी हुन्छ। त्यसकारण रातमा सबै लुगाहरू छराएर किन सुत्नु हुँदैन भन्नुहुन्छ भने कहिलेकाहीँ रातको समयमा भूकम्पहरू आउन सक्छ, रातको समयमा हामी चाहिँ तपाईँको अजुकाएर हिँड्नुपर्ने वातावरण हुन्छ, रातको समयमा अप्रिय घटनाहरू हुन्छ, घरबाट बाहिर निक्लिनुपर्ने अवस्था रहन्छ। त्यसकारण हामी नाङ्गो अवस्थामा भयौँ भने हामीलाई चोटपटक लाग्न सक्छ। त्यति मात्र नभएर रातको समयमा केही किरा पटेङ्गरहरू तपाईँले ती चिजहरूले हामीलाई टोक्न सक्छ। त्यसकारण हामी सुरक्षित रहनको लागि बन्यान भए पनि कट्टु भए पनि लगाएर सुत्नु राम्रो हुन्छ। रातको समयमा पुरै नाङ्गो भएर सुत्ने कामहरू गर्नु तपाईँको लागि राम्रो हुँदैन। त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, रातको समयमा हामीले कहिले पनि मसान घाटमा झुकिएर भुलेर पनि जानु हुँदैन। वास्तवमा सानो मन भएका, सानो कुरामा डराउने मान्छेहरू हुन्छन् नि, मसान घाटमा रातको समयमा जानु हुँदैन। मसान घाटमा रातको समयमा जानु भनेको त्यहाँ नकारात्मक किसिमको भाइब्रेसन पैदा रहन्छ। यद्यपि सानो मन भएका मान्छेहरू, डराउने मान्छेहरू मसान घाटमा गयो भने केही न केही अप्रिय घटनाहरू हुन सक्छ, हार्ट एट्याक जस्ता समस्याहरू आउन सक्छन्। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी अर्को विषयवस्तु रहेको छ, रातको समयमा गर्न नहुने गल्ती भनेको हामीले राति दाँत फाल्ने कामहरू कहिले पनि गर्नु हुँदैन। तपाईँको दाँत हल्लिएको छ र दाँत फाल्नुपर्ने अवस्था भयो भने रातको समयमा झुकेर भुलेर पनि दाँत फाल्ने काम नगर्नुहोला। रातको समयमा यदि दाँत फाल्ने काम गरियो भने हाम्रो शास्त्रले राति बेलुका सूर्य अस्त भइसकेपछि दाँत नफाल्नु भनेको छ। त्यति मात्र नभएर रगतहरू धेरै बगेर केही अप्रिय समस्याहरू आउन सक्छन्, यो बुझ्नुपर्ने कुरा हो। त्यसकारण रातको समयमा हामीले दाँत फाल्ने कामहरू गर्नु हुँदैन। त्यसैगरी रातको समयमा हामीले झुकेर भुलेर पनि गर्न नहुने अर्को भनेको नङ काट्ने कामहरू पनि गर्नु हुँदैन। त्यसकारण यस्ता नङ काट्ने कामहरू हामी दिउँसोको समयमा गर्नुपर्छ र रातको समयमा गर्नु हुँदैन। हाम्रो शास्त्रले भनेका छन् राति नङ काट्नु, रातको समयमा दाँत फाल्नु हाम्रो चाहिँ यो शास्त्रले नगर्नु भनिएका छन्। त्यसैगरी रहेको छ, हामी रातको समयमा गर्न नहुने भनेको अर्को झगडा र कलह। वास्तवमा झगडा र कलह हामीले कहिले पनि गर्नु हुँदैन, तर यद्यपि कहिलेकाहीँ झगडा र कलह हुने त्यस्तो खालको वातावरण आयो भने रातको समयमा मान्छे आवेगमा पर्यो भने रातको समयमा झगडा र कलह भनेको अलिकति हानिकारक हुन्छ, अप्रिय केही घटनाहरू घट्न सक्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हो। रातको समयमा हामी भुलेर पनि गर्न नहुने यी गल्ती तपाईँको माझमा जोडिरहेका छौँ। रातको समयमा हामी कहिले पनि झगडा र कलह विवाद जस्ता कामहरू गर्नु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, रातको समयमा हामी अल्छी गरेर प्राय खाना पकायौँ, खायौँ र भान्सा कोठामा जुठो भाँडाहरू राखेर सुत्ने बानी गरिरहेका हुन्छौँ। त्यसकारण रातको समयमा हामी कहिले पनि जुठो भाँडाहरू राखेर सुत्ने काम गर्नु हुँदैन। जुठा भाँडाहरू रातको समयमा घरमा राख्नु भनेको रोगलाई निम्त्याउनु हो, लक्ष्मीको कृपा नरहनु हो, तपाईँको घरमा धनको सहर नरहनु हो। वास्तुशास्त्रले भन्छ बेलुकाको समयमा खाना खाएका सामानहरू जुन भाँडाकुँडाहरू हामीले जुठै छोड्नुहुन्न भनेर शास्त्रले भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, रातको समयमा हामी सिरानमुनि औषधि राखेर सुतिरहेका हुन्छौँ। त्यसकारण हामी कहिलेकाहीँ बिरामी अवस्थामा छौँ, औषधि तपाईँको खाइरहेका छौँ भने यो सिरानको नजिकै औषधि राखेर सुत्नु हुँदैन भनिएको छ। त्यसकारण यसले वास्तुशास्त्रले नकारात्मक मानिन्छ। रातको समयमा हामी सुत्ने बेला सिरानको मुनि हामीले चापीहरू राख्नु हुँदैन। तालचा खोल्ने चापीहरू तपाईको सिरान मुनि राखियो भने यो पनि वास्तुशास्त्रले राम्रो मानेको छैन। त्यसैगरी रातको समयमा हामीले घरमा बरानी लगाउने, झाडु लगाउने जस्ता कामहरू गर्नु हुँदैन। यो पनि शास्त्रले नगर्नु भनेर भनिएका छन्। त्यसैले रातको समयमा हामीले अर्को इलेक्ट्रोनिक कुनै पनि सामानहरू सिरानको मुनि जस्तै मोबाइलहरू, ल्यापटपहरू यस्ता चिजहरू हामी राखिरहेका हुन्छौँ। रातको समयमा यस्ता चिजहरू हामीले राखेर सुत्ने कामहरू कहिल्यै पनि गर्नु हुँदैन। वास्तवमा रातको समयमा हामीले गर्न नहुने अर्को गल्ती भनेको एउटा कुनै व्यक्तिहरू तपाईँको सुतिरहेका छन्, गहिरो निन्द्रामा परिरहेका छन् र गहिरो निन्द्रामा परेको मान्छेलाई अचानक बिउताउने काम गर्नु हुँदैन। यसले चाहिँ नकारात्मक किसिमको समस्याहरू आउँछ। त्यसकारण रातको समयमा गहिरो निन्द्रामा भएका व्यक्तिहरूलाई जिस्क्याउने र उठाउने त्यस्तो कामहरू गर्यौँ भने केही न केही नकारात्मक किसिमको चाहिँ प्रभाव पर्छ। झुकेर भुलेर पनि हामीले यस्तो कामहरू गर्नु हुँदैन। वास्तवमा वास्तुशास्त्रले भनेका यी महत्त्वपूर्ण कुरा हुन्। त्यसकारण वास्तुशास्त्रका यी महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैले रातको समयमा हामीले गर्न नहुने अर्को गल्ती भनेको कुनै पनि दुःख पाएको व्यक्ति, पीडित व्यक्तिहरू, पाहुनाहरू कहिलेकाहीँ अचानक रातको समयमा, बेलुकाको समयमा तपाईँको घरमा आउनुभयो भने पाहुनाहरूको अपमानित गर्ने कामहरू, तपाईँले चाहिँ नराम्रो व्यवहार गर्ने कामहरू गर्नु हुँदैन। यसले नकारात्मक किसिमको वातावरण पैदा गर्छ, समाजमा मानव मानव बीचको सम्बन्धलाई बिगार्ने कामहरू गर्छ र त्यही साँझको समयमा आउने भनेका देवता हुन्। हामीले देवतालाई बास दिनु राम्रो हुन्छ। दुखी गरिबी कुनै पनि व्यक्तिहरूलाई चाहिँ हामीले सहारा दिनु राम्रो हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, रातको समयमा गर्न नहुने यी गल्तीहरू तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण रातको समयमा हामीले अर्को गर्न नहुने गल्ती भनेको के हो भन्नुहुन्छ भने हामी चाहिँ सुत्ने कोठाहरूमा ऐनाहरू छन्, ठुल्ठुला ऐनाहरू, हाम्रो शरीरका अनुहारहरू देखिने त्यस्ता खालका तपाईँको ठुला ऐनाहरू छन् भने रातको समयमा त्यस्ता ऐनाहरू सुत्ने कोठामा राखेर कहिले पनि सुत्नु हुँदैन। वास्तवमा वास्तुशास्त्रले भन्छ कि ऐना सुत्ने कोठामा राख्नु हुँदैन, यदि छन् भने केही कपडाले छोपेर हामी सुत्नुपर्छ भनेर भनिएका छन्। यी वास्तुशास्त्रगतका महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँले आफ्नो सुत्ने कोठामा विषाक्तयुक्त कुनै पनि चिजहरू राख्नु हुँदैन। विषाक्त चिजहरू राख्यौँ भने, पोइजन जस्ता चिजहरू हामीले सुत्ने कोठामा राख्यौँ भने कहिलेकाहीँ अप्रिय किसिमका घटनाहरू घट्न सक्छन्। हाम्रो चाहिँ शरीरमा रासायनिक प्रतिक्रियाहरू दिएर चाहिँ हाम्रो शरीरमा हानि नोक्सानीहरू पुर्याउन सक्छ, हामीलाई चाहिँ मानसिक समस्याहरू दिन सक्छन्। त्यसकारण यस्ता रासायनिक पदार्थहरू, यस्ता विषाक्त चिजहरू, हामीले चाहिँ विषयुक्त चिजहरू सुत्ने कोठामा भुलेर झुक्किएर पनि राख्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई तपाईँ फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर यो भिडियो हेरेर साथ दिने तपाईँ तमाम सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।